नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा चीन अमेरिकाको व्यापार सम्बन्ध सुधारोन्मुख, इजरायली मन्त्रीहरूलाई बेलायतमा प्रतिबन्ध, प्यालेस्टाइनी राज्य बनाउन मुस्लिम देशहरूले आफ्नो भूमि दिनुपर्ने अमेरिकी राजदूतको भनाइसहित रूसमाथि ईयूको नयाँ प्रतिबन्ध, ग्रीनल्यान्डको हिउँ तीव्र पग्लिरहेको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिका चीन व्यापार ढाँचाको अन्तिम खाका तयार, ट्रम्प र सीबाट अनुमोदन हुन बाँकी। यो सम्झौतापछि दुर्लभ खनिज र चुम्बकहरूमा लगाइएको प्रतिबन्ध समाप्त हुने अमेरिकी विश्वास। इजरायलका अर्थमन्त्री र सुरक्षा मन्त्रीलाई बेलायत प्रवेशमा प्रतिबन्ध, मुस्लिम देशहरूले आफ्नो भूमि दिएर प्यालेस्टाइनी राज्य बनाउन अमेरिकी राजदूतको सुझाव। रुस युक्रेन युद्ध समाप्त गर्न रूसमाथि ईयूको नयाँ प्रतिबन्ध, प्रति ब्यारेल तेलको मूल्य $60बाट घटाएर $45 पुर्याउने र नोर्ड स्ट्रिम पाइपलाइन प्रयोग गरेर रुस र जर्मनी बीच ग्यास पठाउन पनि प्रतिबन्ध लगाउने प्रस्ताव। र अस्ट्रियाको विद्यालयमा भएको गोलीबारीमा परी मृत्यु हुनेको संख्या 11 पुग्यो। ग्रीनल्यान्डको हिउँ मे महिनामा औसतभन्दा धेरै छिटो पग्लियो। बंगलादेशमा रविन्द्रनाथ ट्यागोरको पुर्ख्यौली निवासमा आक्रमण। वर्ल्ड न्युजको सुरुमा अमेरिका र चीनबीच भएको वार्ताबारेको अपडेट। यी दुई देशबीच व्यापारिक सम्बन्धमा तनाव कम गर्ने बाटो स्पष्ट हुन लागेको जस्तो देखिएको छ। दुवै देशले व्यापार ढाँचा बनाउन सहमत भएका छन्। दुवै देशका शीर्ष अधिकारीहरूले लन्डनमा 2 दिनको वार्तापछि यो घोषणा गरिएको हो। दुई देशबीच तय भएको योजना स्वीकृतिका लागि राष्ट्रपति डोनाल्ड ट्रम्प र सी जिनपिङलाई पठाइनेछ। अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिकले भने कि यो सम्झौतापछि दुर्लभ खनिज र चुम्बकहरूमा लगाइएको प्रतिबन्ध समाप्त हुनेछ। चीनसँगको यस बैठकमा आधुनिक प्रविधिको लागि दुर्लभ खनिजको मुद्दा शीर्ष स्थानमा थियो। गत महिना अमेरिका र चीनबीच शुल्क सम्बन्धी अस्थायी सम्झौता भएको थियो, तर यसपछि दुवै देशले एकअर्कालाई सम्झौता उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। चीनबाट दुर्लभ धातु र चुम्बकको निर्यात सुस्त रह्यो। स्मार्टफोनदेखि विद्युतीय सवारी साधनसम्म सबै कुराको निर्माणको लागि यो आवश्यक छ, अमेरिकाले भनेको छ। अब अस्ट्रियाको खबर। ग्राज सहरको एक माध्यमिक विद्यालयमा मंगलबार भएको गोलीकाण्डमा 11 जनाको मृत्यु भएको छ। यसलाई देशको अहिलेसम्मकै सबैभन्दा ठूलो गोलाबारी घटनाको रूपमा वर्णन गरिएको छ। यस घटनाका कारण अस्ट्रियामा 3 दिनको शोक घोषणा गरिएको छ। पीडितहरूलाई श्रद्धाञ्जली अर्पण गर्न बुधबार स्थानीय समयअनुसार बिहान 10 बजे देशभर 1 मिनेट मौन धारण गरिएको छ। ग्राज आक्रमणमा कुल 10 जनाको मृत्यु भएको थियो। बन्दुकधारीले अन्ततः स्कुलको शौचालयमा आफैलाई गोली हानेर आत्महत्या गरे, जसका कारण यस घटनामा मृत्यु हुनेको संख्या 11 पुगेको छ। बन्दुकधारी विद्यालयको पूर्व विद्यार्थी भएको प्रहरीले बताएको छ। उनको उमेर लगभग 21 वर्ष थियो। उनले गोली चलाउन पिस्तोल र बन्दुक प्रयोग गरेका थिए। यता बेलायतले इजरायलका दुई मन्त्रीलाई आफ्नो देश प्रवेशमा प्रतिबन्ध लगाएको छ। वेस्ट ब्याङ्कमा प्यालेस्टाइनी समुदाय विरुद्ध बारम्बार हिंसा भड्काएको आरोपमा उनीहरूलाई प्रतिबन्ध लगाइएको हो। बेलायती विदेश मन्त्री डेभिड लामीले इजरायलका सुरक्षा मन्त्री इटामार बेन ग्विर र अर्थमन्त्री बेजालेल स्मोट्रिचलाई बेलायत प्रवेश गर्न प्रतिबन्ध लगाइएको र बेलायतमा रहेका उनीहरूका सबै सम्पत्ति जफत गरिने बताएका छन्। मन्त्री लामीले इजरायलका मन्त्रीद्वय स्मोट्रिच र बेनग्वेरले चरमपन्थी हिंसा र प्यालेस्टाइनी मानवाधिकारको गम्भीर उल्लङ्घनलाई उक्साएको आरोप लगाएका छन्। जवाफमा इजरायलले निर्वाचित प्रतिनिधि र सरकारका सदस्य विरुद्ध यस्ता प्रतिबन्ध लागू गरिनु अपमानजनक भएको बताएको छ। मंगलबार घोषित उक्त प्रतिबन्ध बेलायत, नर्वे, अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्डले संयुक्त कारवाहीको अंश हो। गाजा युद्धमा इजरायली मन्त्रीद्वय स्मोट्रिच र बेनग्वेरले राखेका अडानको पनि आलोचना गरिएको छ। दुवै मन्त्रीले गाजामा सहायता अनुमति दिन नहुने बताइरहेका छन् र क्षेत्र बाहिर प्यालेस्टाइनीहरूको पुनर्वासका लागि आह्वान गरेका छन्। यता इजरायलका लागि अमेरिकी राजदूत माइक हकाबीले भने मुस्लिम देशहरूले आफ्नो केही जमिन छोडेर भविष्यका लागि प्यालेस्टाइनी राज्य बनाउन सुझाव दिएका छन्। बीबीसीसँगको अन्तर्वार्तामा हकाबीले मुस्लिम देशहरूसँग इजरायलले नियन्त्रण गरेको भन्दा 644 गुणा बढी जमिन रहेको भन्दै उनले भने प्यालेस्टाइनी राज्य नै चाहिएको हो भने कुनै देशले हामी यसलाई आफ्नो राज्य बनाउन चाहन्छौँ भनेर भन्न सक्छन्। राजदूतले टु स्टेट सोल्युसनलाई एक आकांक्षात्मक लक्ष्य रहेको बताए। यो इजरायल र प्यालेस्टाइनी बीच शान्तिको लागि प्रस्तावित सूत्र हो र यसलाई धेरै अमेरिकी प्रशासन लगायत अन्तर्राष्ट्रिय समर्थन पनि छ। टु स्टेट सोल्युसनले इजरायलले कब्जा गरेको पश्चिमी किनार र गाजामा पूर्वी जेरुसलेमलाई राजधानी बनाएर एक स्वतन्त्र प्यालेस्टाइनी राज्यको परिकल्पना गर्दछ। यो इजरायलसँगै अस्तित्वमा हुनेछ। ब्लुमबर्गसँगको अर्को अन्तर्वार्तामा हकाबीले अमेरिकाले अब स्वतन्त्र प्यालेस्टाइनी राज्यको लक्ष्य नपछ्याएको बताए, तर पछि विदेश मन्त्रालयका प्रवक्ता ट्यामी ब्रुक्सले राजदूत आफ्नो भनाइका लागि स्वयं जिम्मेवार भएको बताए। मध्यपूर्वमा अमेरिकी नीतिको लागि राजदूत नभएर राष्ट्रपति जिम्मेवार हुने पनि उनले बताए। यो महिनाको अन्त्यमा न्युयोर्कमा संयुक्त राष्ट्रसंघमा फ्रान्सेली र साउदी कूटनीतिज्ञहरूले प्यालेस्टाइनी राज्यको लागि रोडम्याप तय गर्ने उद्देश्यले एक सम्मेलन आयोजना गर्ने बताइएको छ। हकाबीले कुनै भविष्यको प्यालेस्टाइनी राज्य कहाँ बन्न सक्छ वा अमेरिकाले यस्तो प्रयासलाई कसरी समर्थन गर्छ भन्ने स्पष्ट नपारे पनि उनले यो सम्मेलनलाई असामयिक र अनुपयुक्त भने। उता युरोपेली युनियन ईयूले मंगलबार रूसमाथि नयाँ प्रतिबन्ध लगाउने घोषणा गरेको छ। घोषणामा रूसको ऊर्जा निर्यात पूर्वाधार र वित्तीय संस्थाहरूलाई लक्षित गरिएको छ। युक्रेनमा युद्ध समाप्त गर्न रूसमाथि दबाव बढाउन यी प्रतिबन्ध घोषणा गरिएको पोलिटिको अनलाइनले जनाएको छ। यो प्रतिबन्ध अन्तर्गत प्रति ब्यारेल तेलको मूल्य $60बाट घटाएर $45 पुर्याउने र नोर्ड स्ट्रिम पाइपलाइन प्रयोग गरेर रूस र जर्मनी बीच ग्यास पठाउन प्रतिबन्ध लगाउने प्रस्ताव समावेश छ। EU अध्यक्ष उर्सुला भोन डेर लेयनले भनिन्, 22 थप रूसी ब्याङ्कहरूलाई अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीबाट काटिनेछ। उनले हालको आंशिक प्रतिबन्धलाई पूर्ण प्रतिबन्धमा विस्तार गरिने पनि बताइन्। प्रतिबन्धहरूलाई मजबुत र कडा भन्दै लियनले भनिन्, युरोपेली संघका यसअघिका प्रतिबन्धहरूको दबावमा रुसी अर्थतन्त्र पहिले नै कमजोर भएको छ। यो नयाँ प्रतिबन्ध प्याकेजले यसलाई अझ गलाउनेछ। ईयूले रुसको युद्ध फन्ड कम गर्न भन्दै नयाँ तर कडा उपायहरूको लागि वासिङटनको समर्थन जुटाउने प्रयास गरेको बताएको छ। यो नयाँ प्रतिबन्ध प्याकेज क्यानाडाको अल्बर्टामा यो हप्ता हुने G7 शिखर सम्मेलन अगाडि आएको हो। सम्मेलनमा नयाँ घटाइएको तेलको मूल्यबारे छलफल हुने बताइएको छ। युक्रेनलाई पनि यसमा सहभागी हुन आमन्त्रित गरिएको छ। अब भारतको खबर। राजस्थानको टोंक जिल्लामा मंगलबार दिउँसो बनास नदीमा डुबेर 8 जनाको मृत्यु भएको छ। घटनाको बारेमा जयपुर प्रहरीलाई जानकारी गराइएको थियो। टोंक जिल्लाको सदर प्रहरी चौकी क्षेत्रको पुराना बनास पुल नजिकै भएको यो घटनाको जानकारी पाउने बित्तिकै प्रहरी र उद्धार टोली घटनास्थलमा पुगेको थियो। टोंक जिल्लाका प्रहरी उपरीक्षक एसपी विकास साङ्गवानले भने 11 जना युवा थिए, जसमध्ये 3 जनालाई उद्धार गरिएको छ। 8 जना युवाको डुबेर मृत्यु भएको छ। ती सबै जयपुरका बासिन्दा थिए। घटनाप्रति दुःख व्यक्त गर्दै पूर्व मुख्यमन्त्री अशोक गहलोतले आफ्नो एक्स अकाउन्टमा लेखेका छन्, प्रशासन र सरकारले भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिने कुरा सुनिश्चित गर्नुपर्छ। मे महिनामा आएको गर्मीको लहरका कारण ग्रीनल्यान्डको बरफको पत्र विगतको औसत भन्दा 17 गुणा छिटो पग्लिएको वर्ल्ड वेदर एट्रिब्युसन WWA ले बुधबार एक रिपोर्टमा जनाएको छ। यो तापक्रमले आइसल्यान्डलाई पनि प्रभावित पारेको थियो। आर्कटिक क्षेत्र भूमण्डलीय तापक्रमको अग्रपंक्तिमा छ। वैज्ञानिक जर्नल नेचरमा सन् 2022 मा प्रकाशित अध्ययन अनुसार यो सन् 1979 देखि पृथ्वीका अन्य भागहरूभन्दा 4 गुणा छिटो तातिएको छ। प्रारम्भिक विश्लेषणबाट ग्रीनल्यान्डको बरफको पत्र 17 गुणाले पग्लने दर छ। यसको मतलब समुद्री सतह वृद्धिमा ग्रीनल्यान्डको बरफको पत्रको योगदान यो तापक्रम नआएको भए जति हुने थियो त्यसभन्दा बढी छ। प्रतिवेदनका एक लेखक इम्पेरियल कलेज लन्डनकी जलवायु विज्ञानकी सहप्राध्यापक फेड्रिके ओटोले पत्रकारहरूलाई भने, जलवायु परिवर्तन नभएको भए यो असम्भव हुने थियो। आइसल्यान्डमा मे 15 मा तापक्रम 26 डिग्री सेल्सियस पार गर्यो। यो उप आर्कटिक टापुका लागि त्यो समयमा अभूतपूर्व थियो। सन् 1991 देखि 2020 को औसत मे महिनाको दैनिक अधिकतम तापक्रम भन्दा 13 डिग्री सेल्सियस बढी तातो आइसल्यान्डमा यो मे महिनामा देखिएको तापक्रम रेकर्ड तोड्नेछ, WWA ले भन्यो। देशको मौसम विज्ञान संस्थानका अनुसार मे महिनामा आइसल्यान्डका 94% मौसम केन्द्रहरूले रेकर्ड तापक्रम दर्ता गरेका छन्। पूर्वी ग्रीनल्यान्डमा गर्मीको समयमा सबैभन्दा तातो दिन पूर्व औद्योगिक मौसमको तुलनामा करिब 3.9 डिग्री सेल्सियस बढी थियो। आप्रवासनको विरोध चर्किएपछि अमेरिकाको लस एन्जलसमा कर्फ्यू घोषणा गरिएको छ। लस एन्जलसका मेयर करेन बासले स्थिति नियन्त्रण बाहिर जान नदिन कर्फ्यू आदेश जारी गरेका हुन्। एलए प्रहरी प्रमुख जिम म्याकडोनेलले बढ्दो अशान्ति, जीवधनको रक्षा र सम्पत्तिको सुरक्षा गर्न कर्फ्यू आवश्यक भएको बताएका छन्। यस्तै लस एन्जलसमा आप्रवासीमाथिको धरपकड विरुद्धमा भएको प्रदर्शन नियन्त्रणमा लिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय सुरक्षा गार्ड र समुद्री सेना प्रयोग गरेपछि क्यालिफोर्नियाका गभर्नर र लस एन्जलसका मेयर रुष्ट बनेका छन्। मेयर कारेन बासले आफूहरूलाई थाहा नदिई यो किसिमको घटना भएकोमा आपत्ति जनाएका छन्। यस्तै क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई स्थिति भड्काएको आरोप लगाएका छन्। यस्तै लस एन्जलसबाट सुरु भएको आप्रवासीको प्रदर्शन न्युयोर्क पुगेको छ। प्रदर्शनमा ऐक्यबद्धता जनाउँदै न्युयोर्कमा प्रदर्शन भएको हो। त्यस्तै सान फ्रान्सिस्कोमा पनि प्रदर्शन भएको छ। विरोध प्रदर्शनका कारण सडक ठप्प छ भने अदालतका काम कारबाही समेत प्रभावित भएका छन्।
वर्ल्ड न्युजको अन्त्यमा बंगलादेशमा रविन्द्रनाथ ट्यागोरको पुर्ख्यौली निवासमा आक्रमण भएको खबर। कट्टरपन्थीहरूको भिडले बंगलादेशको सिराजगञ्जमा रहेको महान कवि रविन्द्रनाथ ट्यागोरको पुर्ख्यौली निवासमा आक्रमण गरेका छन्। कचहरी घर भनेर चिनिने कवि ट्यागोरको पुर्ख्यौली घरमा भारी तोडफोड गरिएको हो, जो अहिले संग्रहालयको रूपमा राखिएको छ। जमाते इस्लामी र हिफाजते इस्लामका कट्टरपन्थीहरूको भिडले ट्यागोर विरुद्ध नारा समेत लगाएको बंगलादेशका स्थानीय मिडियाहरूले जनाएका छन्। सो खबर पाए लगत्तै शहजादपुर थानाको प्रहरी घटनास्थलमा पुगे पनि अभियुक्तमाथि कुनै कारवाही नभएको जनाइएको छ। यस विषयमा अहिले अनुसन्धान भइरहेको प्रहरी चौकी इन्चार्ज असलम अलीले बताए। एफआईआर अहिलेसम्म दर्ता भने भएको छैन। लामो कोलाहलपछि प्रहरी फर्किए पनि साँझसम्म कट्टरपन्थीहरू घटनास्थलमा जम्मा रहिरहेका थिए। राजधानी ढाकाबाट करिब 125 किलोमिटरको दूरीमा रहेको गुरुदेव ट्यागोर पैतृक गृहलाई संग्रहालयको दर्जा दिएको छ। गुरुदेव रविन्द्रनाथ ट्यागोरका मामा द्वारकानाथ ट्यागोरले 1840मा यो दरबार घर बनाएका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।